विवादमा पर्यो प्रकाश सपुतको नयाँ गीत।
मायाले मलाई पिर दियो।
सिंगो महिला समुदायमाथि नै अपमान गरेको माओवादीका नेताहरूको दावी।
यी देश र जनताको लागि भनेर गोली खाएको होइन, के पाइयो खोइ?
गणतन्त्र।
नापियो।
लोकप्रिय गायक प्रकाश सपुतको नयाँ गीत पिर विवादमा तानिएको छ। जनयुद्धमा सहभागी जनमुक्ति सेनाको कथालाई आधार बनाएर ल्याइएको उक्त गीतले जनयुद्धमा सहभागी हजारौं महिला जनमुक्ति सेनाको अपमान भएको भन्दै विवादमा तानिएको हो। यतिबेला युट्युबको ट्रेन्डिङमा रहेको गीत सार्वजनिक भएपछि माओवादी वृत्तबाट यसको चर्को आलोचना भइरहेको छ। माओवादी केन्द्रकी केन्द्रीय सदस्य एवं अनेमसङ्घ क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष अमृता थापा मगरले प्रकाश सपुतको गीतले मुक्तिको आन्दोलनमा बलिदान दिन तत्पर महिलामाथि मानमर्दन गरेको भनेकी छन्। कुनै सर्जकले गीत लेख्न, सङ्गीत भर्न पाउँछन्, तर असत्य, गलत, भ्रम पार्ने तथा सामाजिक सद्भाव भड्काउने छुट पाउँदैन। उनले भनिन्, यति ठुलो राजनीतिक परिवर्तन गरेको आन्दोलनलाई केही पनि होइन जस्तो गरी प्रस्तुत गर्नु र सिङ्गो महिला समुदायमाथि देह व्यापार यति सजिलै हुने कुरा भनेर देखाउनु जनयुद्ध र जनआन्दोलनको मर्म नबुझ्नु हो। थापाले म्युजिक भिडियो मार्फत महिला समुदायमाथि अपमान गर्ने मात्रै होइन, सबै गरिबीको अन्तिम विकल्प देह व्यापार नै हो जसरी प्रस्तुत गरिएको बताएकी छन्। उनले भनिन्, यस्तो आफ्नै सोचको उपज हो कि कसैको उक्साहटमा हो, प्रश्न पार्दै सच्याउनुपर्छ। त्यसैगरी पूर्व जनमुक्ति सेना कमान्डर तथा सांसद कमला रोकाले नेपाली समाजमा व्याप्त शोषण, दमन, अत्याचार र उत्पीडन विरुद्ध सुरु भएको जनयुद्धमा 40% बढी महिलाहरूको सङ्घर्षपूर्ण योगदान रहेको बताउँदै रोकाले सपुतको गीतले भने जनयुद्धको उपलब्धिलाई पुरै उपेक्षा गरेर अंशलाई नै सत्य बनाएर भ्रम छर्न खोजेको बताएकी छन्। गीत रचना र छायाङ्कन गर्न सबैलाई छुट छ, तर तथ्यलाई भ्रामक र गलत रूपमा प्रस्तुत गर्ने छुट कसैलाई छैन। उनले भनेकी छन्, अंशमा देखिने कुरालाई प्रस्तुत गर्दा जनमुक्ति सेनामा ऐतिहासिक बलिदान, त्याग र शौर्य प्रदर्शन गरेका हजारौं महिलाको अपमान प्रकाश सपुतको गीतले गरेको छ। नेकपा माओवादी त्यस्तै अनेरा छवि क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले सपुतलाई गीत हटाउन चेतावनी नै दिएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट गीत नहटाए गैर जिम्मेवार हरकत सहेर नबस्ने बताएकी छन्। पूर्व जनमुक्ति सेनाकी बटालियन कमान्डर सुनिता गौतमले जनयुद्धको राप र तापमा मुक्ति या मृत्युको शपथ खाएर बलिभेदमा होमिएका महान महिला योद्धाहरूमाथि गम्भीर आघात पुग्ने नकारात्मक सन्देश सहितको म्युजिक भिडियो तत्काल हटाउनु पर्ने बताएकी छन्। यस्तै माओवादीका केन्द्रीय सदस्य दीप शिखाले पनि गीतप्रति आपत्ति जनाएका छन्। उनले सर्जक सृजनामाथि व्यापार गर्न थालेपछि बजारको चक्करमा दर्शक श्रोताका भावनाहरूबाट आफैलाई मार्ने बताएका छन्। उनले प्रकाश सपुत एक राम्रा सर्जक भएको भन्दै व्यापारको चक्करमा आफ्नो सिर्जना नमारुन् भन्ने अभिव्यक्ति दिएका छन्। सर्जक एवं श्रोतामाझ लोकप्रिय मानिएका गायक सपुत चर्चासँगै विवादमा तानिएका छन्। पछिल्ला केही वर्ष नियमित जसो नेपाली साङ्गीतिक आकाशमा चम्किरहेका कलाकारहरूमध्ये पर्छन् प्रकाश सपुत। नेपाली साङ्गीतिक क्षेत्रमा अमूल्य र कर्णप्रिय गीतहरू एकपछि अर्को दिँदै आइरहेका छन् यिनले। यस्तै गीतमा पर्छन् गलबन्दी च्यातियो, तिमीले तानेर, बोलमाया र बदला बरिलै। लोक भाकाका मिश्रित यी गीतहरूका गायक हुन् प्रकाश सपुत। सपुतका यी गीतले पछिल्लो समय नेपाली श्रोताको मन र मस्तिष्क दुवै हल्लाइरहेका छन्। हरेक जसो नेपालीका ओठमा यी गीत झुन्डिएका छन्। धेरै मानिस आफ्ना सपनालाई मूर्त रूप दिन सारा जीवन समर्पित गर्छन्। जीवन बितेर जान्छ, तर पनि कतिपय अवस्थामा सपना अधुरै रहन्छ। सपुत भने यस मामलामा अपवाद सिद्ध भएका छन्। उनले छोटो अवधिमै आफ्नो सपनाको दुनियाँ अर्थात् साङ्गीतिक क्षेत्रमा हस्तक्षेपकारी उपस्थिति जनाए। उनले यसबाट नाम मात्र कमाएनन्, आर्थिक र सृजनात्मक रूपमा पनि उनी अहिले राम्रो अवस्थामा छन्। सङ्गीतको क्षेत्रमा उनी अहिले लोकप्रियको शिखरमा छन्। कुनै बेला खान लाउनकै समस्या भएका र अभाव नै अभावमा जीवन बिताएका सपुत अहिले काठमाडौँमा आफ्नै घरमा बस्छन्। यसको आशय उनको आर्थिक हैसियत पनि विचित्र ढङ्गले उठेको छ अहिले। तर उनलाई यो सफलता सहज र स्वाभाविक ढङ्गले प्राप्त भएको भने होइन। यसका लागि उनले धेरै मेहनत गरेका छन्, धेरै सङ्घर्ष गरेका छन्। उनी जातीय विभेद, आर्थिक अभाव र सङ्गीतका क्षेत्रमा समानान्तर ढङ्गले सङ्घर्ष गर्दै अगाडि बढे।
प्रकाश सपुतको जन्म बागलुङ जिल्लाको धम्जामा 2047 सालमा भएको हो। कामको सिलसिलामा बुवा आमा भारतमा भएकाले उनको बाल्यकालको केही समय भारतमै बित्यो। त्यसपछि उनी बुटवल स्थित मामाघरमा बसे। उनले कक्षा 2 सम्म मामाघरमै बसेर पढे। उनको बाल्यकाल सामान्य तवरले बितेको थियो। बुवाको जागिर थिएन, पुर्ख्यौली सम्पत्ति पनि थिएन। त्यसैले कमाउनका लागि बुवा भारत गइरहन्थे। उनको बाल्यकाल अभाव र कठिनाइमै बित्यो। कमजोर आर्थिक अवस्था थियो। परिवारको सीमान्त गरिबीको रेखामुनि रहेर निम्न मध्यम वर्गीय परिवारको जीवन बाँचे उनले बाल्यकालमा। भारतमा गएर बुवाले कमाउने भएकाले खान लगाउनको उति साह्रो समस्या नभए पनि बाल्यकालका रहरहरू पूरा गर्न सकिने अवस्था भने छँदै थिएन। उनी बसेको समाज दलित र गैरदलित समुदायको मिश्रित समाज थियो। समाजमा सहयोग र सद्भावको अवस्था राम्रै थियो, तर जातीय विभेद भने सधैँ खड्किरहन्थ्यो। सपुत भन्छन्, गैरदलितहरूले सहानुभूति राख्थे, परेका बेला सहयोग पनि गर्थे, तर खान दिँदा बाहिर राख्ने चलन थियो। सँगै खेलेर आएका साथीहरू भित्र बसेर खाना खान्थे भने आफूले बाहिर बसेर खानु पर्थ्यो। उनी भन्छन्, माया पनि गर्थे र विभेद पनि। उमेर बढ्दै गएपछि र अलिक जान्ने बुझ्ने भएपछि भने नगई नहुने अवस्थामा बाहेक उनै गैरदलितको घरमा जान छोडे। कुनै समय बाली प्रथाबाट खाद्यान्न जुटाउने उनको परिवार बिस्तारै आत्मनिर्भर बन्दै गएपछि उनलाई गैरदलितहरूबाट टाढै रहन सजिलो पनि भयो। सहरीकरणको विकास र विस्तारले पनि जातीय विभेद कम गर्नमा र दलितहरूलाई आत्मनिर्भर बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सपुतको बुझाइ छ। भन्छन्, विनिमयको माध्यमका रूपमा पैसा आएपछि र आफ्ना आवश्यकताहरू बजारबाट पूरा हुन थालेपछि अवस्था सहज हुँदै गयो। प्रविधिको विकासले पनि परिवर्तनमा त्यत्तिकै सघाउ पुगेको उनको ठम्याइ छ। उनले पाएका सफलताहरू एकाएक टप्किएका सफलता होइनन्। यिनीहरू योजनाबद्ध किसिमले र एकपछि अर्को गर्दै आएका हुन्। सबैमा उत्तिकै लगाव, उत्तिकै मेहनत लागेको छ। तर उनले गरेका हरेक सिर्जनामा कतै न कतैबाट विवादमा भने तानिएका नै हुन्छन्। पछिल्लो गीत पिर बोलको गीत पनि अहिले विवादमा तानिएको छ। विशेष गरी माओवादी केन्द्रका जनमुक्ति सेनालाई लक्षित गरेर बनाइएको उक्त गीत अहिले चौतर्फी आलोचनामा परिरहेको छ। उक्त गीत युट्युबबाट हटाउँदै सार्वजनिक रूपमा प्रकाश सपुतले माफी माग्लान् या त काटछाँट गरेर फेरि त्यही भिडियो अपलोड गरिएला, यो सबै भने हेर्न बाँकी नै छ। यो विषयमा प्रकाश सपुत के भन्छन् त हामी तपाईलाई जानकारी दिने प्रयास गर्नेछौँ। तर अहिलेलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। प्रकाश सपुतले भर्खरै मात्र बजारमा ल्याएको पिर नामक गीतको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? साँच्ची नै यसले माओवादी केन्द्रका जनमुक्ति सेनालाई अपमान गरेकै छ अथवा उनीहरूको वेदना, उनीहरूको दुःख र दर्द देखाउन खोजिरहेको छ? तपाईको मनमा लागेको प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको यो भिडियोबाट हामी पनि बिदा हुन्छौँ। नमस्कार।